नमस्ते साथीहरू, फेरि आज काममा निस्केको छु है। आज एकदम खुसी लागेको छ। हिजो हाम्रो ब्रदरले पैसा दिएर मोबाइल सोबाइल किन्ने होइन, चट्ट लाएर, अनि यो के भन्छ कर तिर्नलाई अलिअलि पैसा पुगिरहेछ होइन, अलिअलि कम भएछ, अब कमाइहालिन्छ नि होइन, अलिअलि त अब 5-6 हजार भन्ने त कमाइन्छ। हिजो खासमा सेकेन्ड ह्यान्ड मोबाइल किन्न गएको थिएँ होइन, अनि अहिले मोबाइलको प्राइसहरू यस्तो घटेको रहेछ क्या, म त अचम्म लाग्यो क्या। यो हाम्रो 128 जिबीको त जम्मा 12,000 पनि नपर्ने, 11,500मा है। रेडमीको मोबाइलहरू हेर्नु त जमानामा हामीले त्यो 30,000 25,000मा किन्ने मोबाइलहरू अहिले त 12,000मा झरिसकेको छ है। मोबाइलको बारेमा थाहा नभए पनि धेरै भएछ मलाई। पहिला मेरो पनि पसल थियो, थाहा छ कि थाहा छैन तपाईँहरूलाई। धेरै वर्ष भएपछि चाहिँ अब कम्पिटिसन पनि भयो होला सायद है मोबाइलहरूको। अनि यहाँ आज एउटा दिदीलाई लिन जाँदैछु यहाँ मेरो नैकापमा। अब दिदीले चाहिँ राम्रो प्राइस दिनुहुन्छ कि जे होस्, अब यो हाम्रो अनलाइनमै हेर्नुहुन्छ हुन चाहिँ उहाँले, अनलाइनमा हेरे तापनि अब अनलाइनभन्दा बढी थपेरै दिन्छ है। अनि त्यही भएर मलाई लिन जानु मन लाग्छ। यहाँ कुलेश्वरमा आएको थियो कि हाम्रो यहाँ काम थियो। अनि यो हब बेरिङहरू पनि बनाउनु छ, मेरो हब बेरिङ बनाउनु थियो, तर अब एक दुई दिन अझै पैसा कमाउँ जस्तो भयो, अलिकति पैसा नपुग्ने भयो क्या। हब बेरिङको हुन त कति नै होला र, 1000-1500 कति होला, अब ज्याला गर्दा 2-3 हजार सिद्धिन्थ्यो होला है, सिद्धिन्छ चाहिँ। त्यही पनि अब यो एक दुई हप्ता काम गर्दाखेरि रेनी सिजन पनि सिद्धिन्छ है। पानीले खाइदिने कि यो हिलोहरूले एकदम हब बेरिङ खाइदिएर चाँडो चाँडै बिग्रिने भने ओरिजिनल हाल्छु है हब बेरिङ, यो एनजिबीको भन्ने हुन्छ क्या एउटा, त्यही हाल्छु। हाल्न चाहिँ मैले त्यो पनि अब बिग्रिँदो रहेछ जतिसुकै ओरिजिनल हाले पनि यो देशमा चाहिँ अब हिलो र माटो होइन, त्यही त नि धुलो गाडीहरू त्यस्तोमा छिरेपछि चाहिँ बिग्रिने चान्स धेरै हुँदो रहेछ। अनि एउटा हाम्रो साथीले चाहिँ कमेन्ट अलि राम्रै गर्नुभएको रहेछ है, ब्रदरको घरमा चामल सिद्धेर लो प्राइसमा हिँड्ने क्या हो भनेको थियो है। अनि यसको एन्सर चाहिँ दिनु मन त थिएन, तै पनि अलिकति अब हुन्छ नि दिइदिइहालौँ भनेर मन लाग्यो, अब दिइदिउँ त उहाँलाई। चामल मात्रै होइन ब्रदर, ग्यास चामल सब सिद्धिन्छ नि यार घरमा त होइन, हो कि होइन? खाएपछि सकिन्छ, खाएपछि गु आउँछ, गु आएपछि हगिन्छ, हगेपछि चामल सकिन्छ क्या ब्रदर। त्यही भएर अब लो प्राइस भए पनि हिँड्नुपर्छ। खास मैले चामल सिद्धेर लो प्राइस हिँडेँ होइन, लो प्राइस म कस्तो बेलामा हिँड्छु भने जब दरबार मार्गहरू न्यु रोडहरू पुग्छ नि, त्यो ठाउँमा चाहिँ बस्नु पार्किङै पाउँदिनँ कि, पार्किङ नपाएपछि अब त्यहाँबाट हटेर जानुपर्छ होइन, त्यहाँ रोक्नु मिल्दैन। जसरी पनि जानुपर्ने अवस्था आइसकेपछि चाहिँ बरु त्यो 350 भए पनि किन नआओस्, 200 भए पनि आउँछ नि भन्ने एउटा मेरो दिमागमा चाहिँ त्यो आउँछ है। अनि म त्यतातिरबाट चाहिँ लो प्राइस, अहिले त्यस्तो लो प्राइस चाहिँ हिँड्दिनँ, यो हाम्रो नो कमिसन भएर मात्र लो प्राइसमा हिँडेको, त्यही पनि मलाई भ्याउँथ्यो। र 350मा हिँड्दाखेरि ठ्याक्कै भ्याउने टिपमा हिँडेको थिएँ कि म, किनकि अब आज चाहिँ छैन होला, आज हिजो पनि थिएन नो कमिसन है, हिजो कमिसन काट्यो, आज पनि काट्यो है, काट्छ होला आज अब 9 बजीदेखि हेरौँ। अब टिपै गरेको छैन, सुरुको टिपै। अब यहाँ हाम्रो दिदीलाई लिन आएको छु, अब पशुपति जाने रे, पशुपति पुर्याइदिनु पऱ्यो, अब राम्रै पैसा दिन्छ। त्यो दिदीले चाहिँ हिजो पनि मलाई बोलाएको थियो, भक्तपुर राधे राधे बोलाएको थियो। अब राधे राधेमा जाने चाहिँ मेरो मौकै मिलेन कि, त्यहाँ गएर हिजो फेरि जग्गा बिक्री भएछ होइन, पैसा लिन आउनु भनेर बोलाइहाल्यो। अनि म उता गएँ। अब साथीभाइ भेटेपछि हिँडिहाल्ने कुरा पनि भएन नि होइन, चिया खाउँ चिसो खाऊँ अब गफ गरौँ भन्ने हुन्छ, कुरा त गर्नु पऱ्यो। अब नयाँ प्लान हुन्छ कि अब भेटिसकेपछि अब कि मैले इसेवामा हालिदिउ भन्नु पनि सकिन्थ्यो होइन, तर मान्छे भेट्ने र इसेवामा पैसा हाल्न चाहिँ फरक पर्छ क्या। अब किनकि नयाँ नयाँ जग्गाहरू आइरहन्छ है, साथीहरूलाई मैले जग्गाको काम पनि गर्छु भनेर थाहा छ होला है। अब यो हाम्रो रेनी सिजन सिद्धेपछि चाहिँ हाम्रो ब्रदरहरूले जग्गाहरू दुई चारवटा खिचेर राख्ने भन्ने कुराहरू भएछ होइन, राम्रो राम्रो जग्गा आएको छ अरे, हजुरहरू हेरिरहनु न, जग्गाहरू पनि आउँदैछ है राम्रो राम्रो। ल साथीहरू एकछिनमा भेटौँला है त, अलि लामै भयो जस्तो गफ, यहाँ 5 मिनटसम्म भइसकेछ। ल साथीहरूको कमेन्ट पनि दिइरहौँला होइन। अनि इभी गाडी कहाँ गएर खोज्ने भन्छ, अब मलाई पनि थाहा छैन ब्रदर, अब आफूले पनि कसैसँग सङ्गत गरेको छैन, खालि काम मात्र काम मात्र काम मात्र छ है, आफ्नो पनि त्यही त हो नि, काममा व्यस्त भइरहेछ। अब एक वर्ष जति अलि व्यस्तै हुन्छ होला, यो वर्ष सिद्धेपछि चाहिँ अलि फ्री हुन्छ होला सायद है। अलिअलि पैसा घटाउँ भन्ने विचार छ कि 1 लाख जति यो हाम्रो एउटा साथीको छ कि, त्यो साथीको 1 लाख झ्याम्मा घटाइदियो भने अलिकति ब्याज घट्थ्यो कि भनेर साथीको चाहिँ अलिक महँगोमा ल्याएको छु क्या मैले, लाखको 2500मा ल्याएको छु, त्यही भएर त्यो घटाइदिन पायो भने चाहिँ अलिक आनन्द हुन्छ भन्ने प्लान हो। अब हेरौँ है त साथीहरू, अब भाग्यले साथ दियो भने अस्तिको जस्तै 1 लाख सेभिङ भयो भने त आनन्द हुन्थ्यो। यो पालि चाहिँ के हुन्छ हेरौँ ल है त, एकछिनमा भेटौँला।
ल साथीहरू, अहिले चाहिँ म यहाँ यो दिदीलाई कुर्दा कुर्दा अल्छी लाग्यो होइन, अनि एक टिप लिएर आएँ। अब कस्तो झ्याउ हुने कि है, यस्तो भएपछि एकछिन कुर्नु पशुपति गएर आउँछु फेरि फर्किन्छु भन्न थाल्नुभयो। अनि मलाई चाहिँ अब नाइ भन्न नि अप्ठ्यारो है, सधैँ बोकिरहने दिदी हो, अनि अब बोक्नलाई चाहिँ अब अप्ठ्यारो भएन है। यहाँ रोक्ने ठाउँ भएन क्या, रोक्ने पनि त रोकेँ तर अब यहाँ गाह्रो छ रोक्नलाई यतातिर, अलि यता भित्र आएर रोकेको छु यो तिलगङ्गातिर। अनि त्यसपछि के भयो भन्दाखेरि टिपहरू बारम्बार आइरहेको छ होइन, अब टिप पनि गर्नु पाएन, के गर्ने अब टिप सिप गरेको छैन। अनि एक टिप चाहिँ गरौँ भनेर यहीँ नजिकको 250को टिप हाने एयरपोर्टदेखि यो हाम्रो के भन्छ यो मित्रनगर हो, यहाँनिर आएँ होइन, मित्र पार्क हो कि मित्रनगर, यो ड्रेसमा चाहिँ जहिले झुकिन्छु है म। यहाँ आएँ। अब दिदीले चाहिँ ठ्याक्कै फोन गर्नुभयो, अब पैसा के कति दिन्छ, अब 1000 रुपियाँ जति दिनुभयो भने चाहिँ ठिकै हुन्छ है, कति दिन्छ हेरौँला, अहिले म भनौँला है त। यहाँ दिदी लिन जाँदैछु यहाँ हाम्रो। अनि आज लास्टै गर्मी, भदौरे गर्मी, आमामा मर्छ जस्तो छ हौ गर्मी पनि, कति साह्रो गर्मी, ओहो आज चाहिँ सही नसक्ने गर्मी भयो, टाउको दुख्छ जस्तो भरे। ल साथीहरू, अब खाना पनि खान जानु पर्ला दिदीहरूलाई छोडेर है। मलाई चाहिँ यस्तो भएन अलिक बोर लाग्छ कि यो, अब कस्तो भयो भने कुर्नु भनिसकेपछि अब कुर्ने कि जाने हुन्छ कि, अब चिनेको मान्छे भयो भने त ठिकै हुन्छ, कुनै कुनै मान्छेहरूले चाहिँ कुराइदिन्छ कुराइदिन्छ नजाने पनि भनिदिन्छ है साथीहरू। त्यही भएर अब आफै विचार गरेर लाने कि नलाने आफै विचार गर्नु होला, पछि फेरि जानु भन्दैन बर्बाद हुन्छ है। त्यस्तो मलाई एक दुईचोटि भएछ कुराएर राखेर। ल साथीहरू, अहिले चाहिँ अब यहाँ दिदीलाई पशुपति लिन जाँदैछु, अनि त्यहाँ लिन गएर खानासाना पनि खान जानु पर्ला अब उतै हाम्रो डल्लोतिरै। मैती देवी जान लाग्छ है। अब कति के दिन्छ, अब अलि राम्रै दिदी हो, राम्रै उहाँले पैसा दिनुपर्ने हो, अब हेरौँ के हुन्छ। कहिलेकाहीँ चाहिँ अब पैसा छैन बाबु पनि भनिदिनु सक्छ नि त होइन, त्यही भएर हेरौँला है त। ल साथीहरू, अब हामी चाहिँ यो के भन्छ यो अनामनगर यो यतातिर आइपुग्यो होइन। अनि दिदीको पनि जय हो भन्नु मलाई अहिले चाहिँ हुन त त्यस्तो भन्न नभने होला, किन भन्दाखेरि बिहान त्यहाँ हेर्दाखेरि 575 देखाइरहेको थियो दिदी घरदेखि पशुपतिसम्म। त्यसपछि आएर हाम्रो यहाँ पशुपतिबाट यहाँ 300 चान्चुन देखाएको थियो। अनि खाजा पनि खुवाउनु भयो, पुरी सुरी तरकारी मिठो अगुवानी गरी है, राम्रो शुद्ध शाकाहारीमा लगेर। अनि पेट पनि टन्न अगायो। अनि अब कति दिउँ भनेर भनिरहेको थियो। अनि मैले चाहिँ अब त्यो कुराको मैले त हिसाब गर्दिनँ कि, प्रायः म कहिले नै कुराको यति कुर्यो भनेर मैले हिसाब गर्दिनँ। अनि दिदीले चाहिँ अब 1000 रुपियाँ दिए हुन्थ्यो भन्ने मनमा लाग्यो होइन। अनि कति दियो भाइ भनेको थियो। अब मैले त बोल्नै अप्ठ्यारो लाग्छ क्या मलाई फेरि है। अनि मैले अनि हेरेर दिन्न भनेको, दिदीले चाहिँ 2000 दिनुभयो है। कस्तो खुसी लाग्यो ल, मैले 1000 सोचेको उहाँले 2000 दिनुभयो भने त अब आनन्द भयो नि है। अघि अनि एक टिप पनि गरेँ मैले 250को टिप। ल यस्तै हो, कहिलेकाहीँ मजा पनि आउँछ, कहिले टेन्सन पनि हुन्छ होइन। अनि खाजा खाने बेला नि मलाई त्यो मन नपर्ने कुराहरू धेरै छ कि, जस्तै अब मलाई मन नपर्ने कुरा चाहिँ यो हाम्रो के भन्छ जेरी, त्यो एकदम मन पर्दैन मलाई। गुलियो खाएपछि मलाई उल्टी आउला जस्तो वाक वाक हुन्छ कि, अनि त्यही भएर नखाने भनेको। अब नखाने भन्नाले मैले नखाने चाहिँ भनेन, उहाँहरूले ल्याइदिनु भयो। अब मैले चाहिँ खाँदैन, अब उहाँहरूलाई मैले भनिनँ, मैले खाइदिएँ, झन् एउटा ल्याइदियो हुन्थ्यो, 2 पिस ल्याइदिनु भएछ। अब मलाई त गुलियो खायो कि कस्तो हुन्छ कि वाक वाक आए जस्तो अहिले पनि भइरहेछ भने चाहिँ, त्यही भएर म यो दुधको चियाहरू यस्तो जेरीहरू खाँदिनँ कि। अब मन कस्तो छ भने मेरो मन अब अरूले दिँदाखेरि नाइ भन्नु नसक्ने मन छ कि मेरो, अलिकति बानी त्यो भनौँ न, खान्न भन्नै नै नसक्ने भएर खाइदिएँ। अब खाएँ, अब ठिकै छ। अब हुन त अहिले पनि अप्ठ्यारो कस्तो कस्तो भइरहेछ भने चाहिँ। ल साथीहरू, अब हेरौँ है, आज अब राम्रै कमाइ भयो, 12 बज्यो अहिले। खाना खान जाने प्लान थियो, खाना पनि अब चाँडा पुरी खाएपछि तरकारी खाएपछि कहाँ खान सक्छ होइन, दुईवटा जेरी त्यसमा झन्। ल साथीहरू, एकदम राम्रो भयो, गुड। सबैलाई यस्तै टिप परोस्, यस्तै राम्रो राम्रो मान्छेहरू परोस् है। दसैँ आउँदैछ, अब दसैँमा पनि कमाउनुहोस् सबैजनाले भन्दा एकछिनमा फेरि भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ खोला छेउछेउमा बसेको छ। अनि खोला छेउमा चाहिँ बाढीहरू आइरहेको छ है। हिजो पनि ठुलो बाढी आइरहेको देखेको थिएँ मैले है। अलि सचेत भएर बस्नु न। खोलाको यस्तो मुनि पुलमुनिहरू हाल्दाखेरि चाहिँ एकदम याद गर्नु होला है गाडीहरू है। ल साथीहरू, एकछिनमा फेरि भेटौँला। अब यहाँ यसो टिप्सी हेर्नु पऱ्यो। पैसा कमायो धेरै कमायो भन्दैमा कामै नगर्ने, कमाएन भनेर अब बसेर चुप लाएर रोएर कराएर पनि हुँदैन होइन। मातिनु पनि भएन, आत्तिनु पनि भएन। ल ठिक्क गरौँ है साथीहरू। यो कस्तो झ्याउ भयो यार, केएमसी भनेर आइयो होइन। यो केएमसीमा आएको यहाँ दुवाकोटको यो होइन रहेछ है। उहाँ त केएमसी त केएमसी, हाम्रो यो उ छ नि सिनामङ्गल केएमसीमा हुनुहुँदो रहेछ है। झन् यहाँबाट फर्केर जानु पाउने भयो भनेर 50 रुपियाँ कम भए पनि चट्ट उठाइदिएको।
अब 50 कम भयो भने के भयो त, बालै भएन, फर्किनु त पऱ्यो भनेर झन् टक्क लाएर उठाएर यहाँ आइपुगेको। कस्तो झ्याउ गरिदियो नि हेर्नु न। अब उताको केएमसी पो रहेछ नि। ल यो केएमसीमा भनेर हेर्नु होइन रहेछ है यो केएमसीमा। अब बर्बाद भएन, अब क्यान्सल गर भन्नु पऱ्यो। क्यान्सल गर्नुभयो भने अनि त्यसपछि फेरि कुर्नु पऱ्यो है। बर्बाद भइहाल्यो नि। कहाँदेखि आएको हेर्नु त, ऊ त्यहाँदेखि ऐना पनि केएमसीमा हो भनेको हो भने है, दुवाकोटको हो भने हो अरे। फेरि अहिले हेर्नु नि यहाँ अब यो दुवाकोटको केएमसी नभएर हाम्रो सिनामङ्गल रहेछ। त्यस्तो हुन्छ है कहिलेकाहीँ चाहिँ। ल साथीहरू, अब 5 बज्ने बेला भयो होइन, अब खाजा पनि खानु पऱ्यो है। अनि कमाइ चाहिँ ठिकै रह्यो आज त्यो दिदीले गरेर। अहिले पनि बोलाउनु भएको थियो पानी परेर, अब खासै जान पाएन होइन। अनि आज चाहिँ एउटा औषधि खाइ खाइ भयो भने काम गर्नुपर्ने अवस्था आयो होइन। यहाँ हेर्नु न, एउटा पेन किलर कता यो किन खानु पऱ्यो भन्दा चाहिँ हिजो अस्ति एक्सर्साइज गरेको थिएन है 2 दिन। यो मैले उसको लागि एकदम फोकस गरिरहेको छु कि यो हाम्रो कोरियामा भएको आइडीको लागि होइन, अलि धेरै फलोवर्स बढाउनु पऱ्यो भनेर त्यसमा मात्रै ध्यान दिएँ। अनि एक्सर्साइजहरू गरेको थिएन, आज गरेको भएर हो कि सायद यो घाँटी चलाउनै नहुने भएर एकदम दुखेर बल्ल एउटा पेन किलर खाएर अलिकति सन्चो भएको छ, निको चाहिँ भएको छैन होइन। यसरी नै काम गर्नुपर्ने अवस्था छ ल यहाँ विदेशमा जस्तै है, यहाँ नेपालमा पनि यो गाह्रो छ। नेपालमा पनि काम गर्नु पऱ्यो मिहिनेत गरेर, अनि मात्र पैसा कमाइन्छ है साथीहरू। अल्छी गर्ने, बस्ने, रेस्टै गर्नु भने है मैले फेरि रेस्ट नगर्नु, काम गरे गरे गर्नुपर्छ भन्ने चाहिँ होइन धारणा। अब रेस्ट चाहिँ गर्नुपर्छ अलिकति। किस्ता सिस्ता यो के अरे कर सरले गरेर हो खास बस्नु मन नलागेको, नत्र त हप्तामा एकचोटि चाहिँ बसिन्थ्यो। अहिले यो अब के गर्ने, यो हाम्रो कर छ होइन, कर तिर्नै पऱ्यो, अनि यहाँ किस्ता हाल्नु पऱ्यो, अब यहाँ एक दुईवटा सामानहरू पनि बनाउनु छ होइन, त्यही भएर अलिक खटिरहेको छु। ल साथीहरू, तपाईँहरू चाहिँ बसेर गर्नु है कामहरू। अब 5000 जति हुन लाग्यो, 5000लाई 300 कम छ। जेस अब 5 बज्यो होइन, 5 बज्नु लाग्यो। एकछिन अनि कामसाम गरेर अब खाजासाजा खाएर अनि घरतिर जानु पर्ला चाँडै। घाँटी दुखिरहेछ, मुन्टो दुख्यो कि आज, यो यस्तो यस्तो केही घुमाउनै नमिल्ने भएछ, त्यही भएर है गाह्रो भएर। ल साथीहरू, एकछिनमा फेरि भेटौँला है त। अहिले यतातिर यसो खाजासाजा खानु पऱ्यो। अनि बाढी आयो है, बाढी साँच्चै पानी डेन्जर पऱ्यो होइन। यहाँ हेर्नु न, बाढी अलिकति ठुलो आएको थियो, अहिले चाहिँ अलिकति सुकेको छ। त्यही हो। ल एकछिनमा भेटौँला है त फेरि। ल साथीहरू, अहिले चाहिँ म यो ढुङ्गा अड्डा आइपुगेँ होइन, घर जाने टिप लिएर आएँ। मेरो प्लान चाहिँ के थियो भने अघि म पेप्सी कोलामा थिएँ, त्यतिखेर चाहिँ अब घर जानु पऱ्यो भनेर प्लान गरेको, घाँटी दुखेर है कस्तो यो गर्दन के यताउता पनि गर्नु नहुने भएर कस्तो दुखेको थियो। अनि त्यतिखेरै 5000 कमाइसकेको थिएँ। ल अब घर जानु पऱ्यो, होस् आजलाई कमाएँ यति नै भन्ने प्लान गरेको, तर ठ्याक्कै त्यो अब त्यहाँबाट यता आउने टिप पनि ठ्याक्कै छानेरै आयो क्या फेरि है। यो घर जाने टिप हेर्नु न कस्तो मजा आयो है। यस्तै होस् है सबैलाई, यस्तो ठ्याक्कै घर जाने जाने टिपहरू परोस् होइन, अनि सबैलाई राम्रो हुन्छ नि होइन। लास्टमा के खास अघि नै प्लान गरेको थियो, अब एक टिप भयो भने बढी गर्नु पाएँ, तर फेरि अघि औषधिको डोजले होला अहिले चाहिँ फेरि दुख्नु निको भयो है। त्यही पनि अब जान्छु होस्। भर्खर कति बजेको छ, 7 बजेको छैन होला सायद आज। 7 बज्नुलाई 5 मिनट जति रहेछ। एकदम गाह्रो भएछ कि, थाकेछ होइन। अब खुट्टाहरू पनि दुखिरहेछ, त्यही त हो नि। अब 5000 5500 5600 भयो, 5600 भयो भने भइहाल्यो है। ल एकदम बेस्ट भयो आज, राम्रो भयो। आज 10 बजे निस्केको थिएँ क्या, फेरि टाइम पनि ढिलो निस्क्यो हेर्नु त, चाँडै कमाइयो है। 9 घन्टा जति काम गरेर त्यति कमाउनु पनि धेरै राम्रो हो नि, 5600 जति कमाइयो। अब यहाँ बुढीहरूलाई लिन जानुपर्ने छ आज, फेरि बुढीहरू कुलेश्वरमा आएको छ बुढी, उहाँलाई बाबुलाई लिएर अब घरतिर जानु पर्ला है। गाह्रो भयो, अब जान्छु। ल हजुरहरूको नि यस्तै कमाइ होस् है, सजिलो होस् सबैलाई, राम्रो घर जाने टिपहरू परोस् घरमा आउँदाखेरि है। अनि यस्तै हो, अब के गर्नु, गाह्रो छ काठमाडौँमा। हेर्दाखेरि चाहिँ अलिकति देखिन्छ नि त, अलिक कमाए जस्तो देखिन्छ, तर गाह्रो छ है, कमाए पनि दुःख छ भनौँ न, गाह्रो भन्दा पनि दुःख छ। ल साथीहरू भोलि भेटौँला, यस्तै हो। ल अब भोलि भेटौँ है, भोलि गफ गरौँला। जस राम्रै भयो। ल सबलाई खुसी छु, ह्याप्पी छु, सबजना पनि खुसी हुनुहोस्, राम्रो हुनुहोस् है, ह्याप्पी हुनुहोस् भन्दै भोलि भेटौँला है त।